बाराको कलैयास्थित रामराजा मोहन विक्रम शाह बहुमुखी क्याम्पसका तत्कालीन क्याम्पस प्रमुख हरिभूषण कुशवाहाको हत्या आरोपी पक्राउ परेका छन्। बाराको आदर्श कोतवाल गाउँपालिका 2 का 41 वर्षीय सुरेन्द्र प्रसाद कुशवाहालाई पक्राउ गरेर बारा प्रहरीले आज सार्वजनिक गरेको छ। उनी नेपाली सेनाका भगौडा तथा गाउँघरमा सबैलाई त्रसित बनाउने पृष्ठभूमिका व्यक्ति भएको जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता एवं डीएसपी प्रकाश सापकोटाले बताउनुभयो। घटना पश्चात फरार रहेका सुरेन्द्रलाई विशेष टोलीले विराटनगरबाट पक्राउ गरेर बुधबार बारा ल्याएको थियो। त्यसपछि आज बिहान पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको छ। क्याम्पस प्रमुख कुशवाहाको गत जेठ 32 गते आदर्श कोतवाल गाउँपालिका 2 खजुरिया भन्ने ठाउँबाट कलैयातर्फ आउँदै गर्दा गोली प्रहार गरी हत्या भएको थियो। प्रहरीका अनुसार मृत्यु अघि क्याम्पस प्रमुख कुशवाहाले सुरेन्द्रले आफूमाथि गोली प्रहार गरेको बताएका थिए। सुरेन्द्र घटना पश्चात फरार रहेर भारतका विभिन्न स्थानमा लुकेर बस्दै आएका थिए। प्रहरीको अनुसन्धानमा हत्याका मुख्य आरोपी सुरेन्द्र सहित 17 जनाको संलग्नता रहेको खुलेको थियो। अनुसन्धानको क्रममा चन्द्रमणि प्रसाद कुशवाहा, चाँदसी प्रसाद कुशवाहा, सुमित कुमार कुशवाहा, विनोद राउत कुर्मी, राधेश कुमार पटेल, अवधलाल कुशवाहा, चुलाई भन्ने श्रवण कुमार शाह, हरिन्द्र महरा चमार, ब्रह्मदेव राम, मोतीलाल चौधरी पक्राउ परेका थिए। तीमध्ये राधेश कुमार पटेल र विनोद राउत कुर्मी कर्तव्य ज्यान मुद्दामा जिल्ला अदालत बाराबाट धौरौटीमा छुटेका छन् भने अरू 8 जना पूर्वपक्षका लागि कारागार चलान भएका छन्। उक्त घटनामा प्रयोग भएको पेस्तोल 2 थान, गोली 7 राउन्ड, मोटरसाइकल 4 थान, मोबाइल 4 थान, ल्यापटप 2 थान र सिम कार्ड 7 थान बरामद भएको प्रहरीले जनाएको छ। हत्याका मुख्य आरोपी सुरेन्द्रमाथि ज्यान सम्बन्धी र हात हतियार खरखजना सम्बन्धी कसुरमा मुद्दा दर्ता भई प्रारम्भिक सुनवाई समेत पूरा भएको डीएसपी सापकोटाले जानकारी दिनुभयो।